हेलो नमस्ते सबै दाजुभाइ दिदीबहिनीलाई यो चिलीगान्टे टिकारामको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज थोरै मात्रै बोल्छु किन हजुर, आज चाहिँ म जङ्गल गएको थिएँ, माथि सिम्बले भन्ने ठाउँ। आमै केरा ल्याउनु गएको त निङ्रो चाहिँ यहाँ झोलामा चाहिँ छ हजुरहरू, दुई मुठा जति। यस्तो नकुहिएको एकदम ताजा केरा ल्याएको छु, एकदमै कलिलो रस धेरै भएको एकदम स्वादिष्ट केरा लिएर म चाहिँ घर आइपुगेको। अघि नै आइसकेको होइन घर चाहिँ, अब लगभग 15 मिनट जति भयो। लु हेर्नु न हजुरहरू, फटाफट अर्डर गर्नुहोस्। अब यो चाहिँ केही दिनमा नै पाकिहाल्छ होइन, किन भन्दाखेरि गर्मी महिना छ नि त, अनि गर्मी महिनामा चाहिँ केराहरू एकदमै छिटो पाक्छ। अनि यसमा चाहिँ विशेषता के छ भने फर्स्टमै टिकटकबाट आउनु नि सबैजनालाई फ्रीमा हुन्छ। एक एक घडी त भन्दिनँ, एक एक घडीमा त घाटा हुन्छ मलाई। 300 रुपियाँ छ घडीको हाम्रो गाउँतिर। एक एक काइँयो चाहिँ दिन चाहन्छु हजुरहरू। के भन्न आएको छु भन्दाखेरि चाहिँ निङ्रो अत्यन्तै धेरै पलाएको छ जङ्गलमा, तर कारण पानीको कारणले गर्दा, खोला नालाको कारणले पहिरो झर्छ ओखन्द्रे भन्ने ठाउँमा, त्यही भएर गाह्रो भएको कारणले गर्दा मैले निङ्रो चाहिँ धेरै खोज्न पाइनँ। खोर्सानी त जप्पै प्लातप्लुतै झरेछ। विशेष गरी केराहरू चाहिँ मैले एक घडी ल्याएको छु। यो चाहिँ कलिलो चिनी चाम्पा केरा एकदमै मिठो हुन्छ है। अनि विशेष गरी ठुल्ठुलो खालको केरा पनि छ। सन्देश हाम्रो सरले लैजाऊ भाइ लैजाऊ भन्दै हुनुहुन्थ्यो, तर मैले ल्याउन पाइनँ, कारण एकदमै धेरै गाह्रो भएको थियो, एकदमै धेरै गाह्रो भएको थियो। किन भन्दाखेरि एक्लै गएको, रातै परेको। हेर्नु न हजुरहरू, धेरैजनाले भन्दै हुनुहुन्थ्यो टुँडिखेल चाहिँ आजकल कता छ हौ भाइ भन्दै हुनुहुन्छ। टुँडिखेल चाहिँ हो। चिलीगान्टेको भ्लगमा स्वागत छ हजुरलाई।
के भन्नु, धन्यवाद। तपाईँले भाइरल मान्छेकोमा आउनु पाउँदा एकदमै खुसी लागेको छ।
त्यस्तो नभन न, तिमीले मेरो कति दिल लान्छौ। भिडियो बनाऊँ भन्दा पनि मान्दैन।
आयो।
उसलाई चाहिँ विशेष गरी किन ल्याएको भन्दाखेरि ससुरा बाले यो बाजी मलाई खेताला बोलाउनु भएन, एकदम खुसी लागेको छ।
धान रोप्नु भएको छैन, कहाँबाट खेताला बोलाउनुहुन्छ त? पानी परेको भए पो। अहिले पो।
सुरु गर्नु भएको छैन?
ला ए।
ओ my God, किन भन्दाखेरि खुसीको कुरा हाम्रो चाहिँ हिजो नै मैजार भइसकेको अवस्था छ। धेरैजना चाहिँ कमेन्ट गर्नुभएको थियो चिलीगान्टे भाइको चाहिँ कति बिघा छ हौ जग्गा होइन, अनि अहिलेदेखि रोपेको त होइन त भन्दै हुनुहुन्थ्यो, तर किन ढिलो भयो भन्दा टन्नै छ, तर अर्काको हो अधिया, बोजूहरूको आफ्नो भन्नु हुँदैन, जे छ त्यही बोल्नुपर्छ।
टन्नै छ। होइन, टन्नै छ नि त, अझ गर्ने भए पनि
सवारी साधन चलाउँदा र जिप्रो चलाउँदा मान्छेले एकदम ध्यानपूर्वक चलाउनुपर्छ।
चलाउनु पर्छ अरे।
सवारी साधन जता पाए त्यता भने एक्सिडेन्ट हुन्छ, जिप्रो जता पाए त्यता चलायो भने गाली खाइन्छ।
हजुर।
त्यही भएर रिलेसन राम्रो हुनुपर्छ।
हजुर।
त्यही भएको कारणले गर्दा जे पाए त्यही बोलेर भिडियो पनि बनाउनु हुँदैन। कतिपय फ्यामिली बसेर,
हो, त्यही भएर जे पायो त्यो धेरै भिडियो बनाउनु हुँदैन।
त्यही भएर फ्यामिली बसेर पनि भिडियो हेरिराख्नु भएको छ। हिजो चाहिँ म होइन एउटा कुरा चाहिँ भन्न चाहन्छु, हिजो कमला नाना त्यो मेरो थुतुना पोलिने नानाको घर गएको थियौँ, टिकटकमा गेम खेल्ने भनेर चाहिँ च्यालेन्ज गर्नुभयो नि त हाम्रो सन्देश सरले।
ए।
अनि गएको होइन, अनि पुरै लाइभ बस्यो, लाइभ बस्यो। त्यति बेला फेरि यो टुँडिखेलले फोन गरिहाल्यो कान्छीले, अनि के भन्छ, दुध लिनु गएको मान्छे कहाँ हराएको?
अनि हेर्नु है, नानीलाई दुध खुवाउनु पर्ने छ 5:30 कि त 5 बजीतिर। हामीले जहिले त्यस्तो टाइममा खुवाउँछौँ नि त राति बेलुका। अनि दुध ल्याउनु जानुभएको मान्छे कति 7 बजी पनि आइपुग्नु न त नि। मेरो पालो रिस उठेर अब चाहिँ दह्रो थर्काउनु पर्यो भनेर भनेको त भरे त झन् लाइभमा थिएर मात्रै, नत्र त।
लाइभमै मैले उयो के अरे भोइस के भन्छ त्यो मोबाइलको लाउड स्पिकर बनाएर चाहिँ लाइभमा सुनाइरहेको थिएँ।
स्पिकर।
अनि गाली खाएर कम त ब्याज मैले टिकटकमा गिफ्ट पाउँछु कि भनेर नि।
के भन्नुभयो साँच्ची? कमेन्टहरू हेर्नु पाएन।
कति कडा टुँडिखेल त भन्दैन त, टिकटकबाट आउँदै पनि हुनुहुन्छ धेरैजना, उहाँहरूलाई पनि welcome. अनि के छ भन्दाखेरि मैले चाहिँ अब टिकटकमा लाइभ बस्यो, जेस म नराम्रो चाहिँ बोल्दिनँ लाइभमा होइन। अनि आउँदाखेरि के भन्नुभयो त्यो बाटोमा क्या, त्यो सोरु बहिनीहरूकोमा, सोरु बहिनी, सौगत भाइ अनि सोरु बहिनीको बुवा मम्मी चारजना बसेर मेरो लाइभ हेरिराख्नु भएको रहेछ।
ए अँ।
ठ्याक्क आउनुभयो अनि भन्नुभयो घरबाट गाली आयो होइन बाबु भन्दै हुनुहुन्थ्यो क्या। त्यो देख्दा मलाई के लाग्यो, अब यी लाइभमा जे पाइदिए नाना थरी नराम्रो शब्द बोल्दै बस्नु चाहिँ नहुने रहेछ।
त्यो चाहिँ नराम्रो शब्द होइन नि त,
ए होइन, जे होस् अब बोल्नु त बोलेँ, त्यस्तो फिल भयो क्या, म छाडा बोल्दै नराम्रो बोल्दै लाइभ बसेको भए त कस्तो हुने त्यो चाहिँ देख्नु हुँदो रहेछ, परिवार बसेर हेर्दा त सरमै हुने रहेछ भन्ने खालको चाहिँ फिल भयो क्या।
देख्नु हुँदो रहेछ।
अहिले हाइट नाप्दैछौ, ल्याङ नगर, हाइटमा अलिकति भन्दा अग्लै हुँदैछ चिलीगान्टे त्यसै मलाई भनेको हजुरहरू। Thank you. त्यही हो, हाम्रो चाहिँ अब रोपिसक्यो लगभग लगभग। अनि कति बिघा हो चिलीगान्टेको भन्नुहुन्छ होला, पानी छैन यो बाजी कुन कुन ठाउँमा चाहिँ तपाईँहरूको धान
धन्न पानी कुलो चल्छ र रोप्यौँ नि हामीले त।
तपाईँहरूको चाहिँ कति ठाउँमा कुन कुन नेपालको कुना कुनामा तपाईँहरूको पनि क्षति भएको होला। हामी किसानहरूलाई कस्तो गाह्रो, अब त निङ्रो लिनुपर्छ, कोला बेच्नुपर्छ, बिक्दै बिक्दैन, कोला पनि छ।
केरा।
जे होस् हाम्रो चाहिँ सकियो होइन, यो बाजीको मैजारै भनौँ। अब 7 खुटी छ, त्यो खुटी चाहिँ हामीले पानी पऱ्यो भने रोप्ने, नत्र भने कोदो हानिदिने, कोदो छोडिदिने।
कोदो। ए कोदो पनि हामीलाई त ठिकै छ।
ससुराली गाउँमा चाहिँ के कसो छ?
अब उता चाहिँ के छ भने पानी नपरेर, तर अहिले चाहिँ एक दिन मतलब 2 दिन जति भयो होला पानी पर्नु थालेको। अब चाहिँ रोप्नुहुन्छ कि नत्र त कोदो छर्ने भनेर मम्मीले निराश भइराख्नु भएको थियो।
त्यो सबै भन न उहाँहरूलाई,
पानी नपरेर
केही हुँदैन।
बसिरहेको छ।
पानी नपरेर कस्तो भइरहेको छ क्या अहिले त सबैतिर। तर कसै कसैलाई चाहिँ नपरोस् जस्तो लागिरह होला होइन, त्यो खोला बगल मतलब छेउ हुँदी बस्नुहुनेलाई चाहिँ नपरोस् जस्तो लागिरह होला, तर हामीलाई खेती गर्नेलाई चाहिँ परोस् परोस् जस्तो लागिरहेको छ। अनि पानी नपरेर हामी त बिजोग भइरहेको थियौँ, तर धन्न हामीले चाहिँ कुलो कुद्छ नि त, त्यही भएर चोरेर भए पनि हामीले चाहिँ कुलो कुदेर हामीले चाहिँ रोपिसक्यौँ। अब अलिकति बाँकी छ, तर त्यो चाहिँ कोदो रोप्ने हो कि पानी पऱ्यो भने त धानै रोप्ने हो, तर पानी परेन भने चाहिँ कोदो नै रोप्ने भनेर भनेको छौँ। अनि उता चाहिँ एकदमै टेन्सन भइरहेको छ, तर रोप्नुहुन्छ होला अब पानी पर्दैछ नि त।
त्यही हो, त्यो ज्वाइँ साहबलाई चाहिँ नबोलाउने ल। Thank you so much टुँडिखेल। ए साडी साँची बिग चारवटा सकेको छ है टुँडिखेलले हजुरहरू, सेविकाज्यूले। तिमीलाई त टुँडिखेल नभने गाली गर्नुहुन्छ धेरैजना, नभन्नु भन्दै हुनुहुन्थ्यो, सब्जी डढिसक्यो।
पक्रिनु न मेरो सब्जी। ए ड्रिम त पर।
त्यही हो। अनि रात पऱ्यो, म त माथि गएको थिएँ निङ्रो। अनि आज भिडियो नबना किन भन्दाखेरि आमै खोला नाला हेर्दाखेरि त हजुरहरू मेरो त सातो पुत्लो आन्द्रा भुँडी चप्लक चिक्टिक खोलातिर सुल्तुङ भइगयो नि त। फेरि त्यो ओखन्द्रे भन्ने ठाउँमा 5 मिनटले गर्दा हामीलाई ढुङ्गाले हानी नमारेको, ठ्याक्क एकछिन बस्यौँ, भिडियो सिडियो बनायौँ। त्यहाँबाट जब हिँडेर अलिकति 2 मिनट जति पर पुग्यौँ होइन, 2-3 मिनटको बाटो पुगेर त्यहाँ डिलमा मात्रै पुगेको, जस्तै यतिकोमा ढुङ्गा झऱ्यो, उयो तल पोल जतिकोमा हामी पुग्दाखेरि चाहिँ ढुङ्गा गुटुटुराम झरेर आर्य भएर यो त पादेको थियो डरले पोइन्ट पोइन्ट, साँच्ची रेला गरेको न यहीँ छ मेरो भाइ होइन, कसमै खान्छु यस्तो ठुलो पहिरो झऱ्यो त्यो हामी बसेको ठाउँमा। जस्तै हामीले पोल छेउ जतिकोमा भिडियो बनायौँ बनायौँ, अनि ठ्याक्क यतिकोमा आइपुग्दाखेरि त्यति बसेको ठाउँमा चाहिँ ढुङ्गा झऱ्यो क्या। त्यस्तो सिचुएसन डेन्जर छ, त्यही भएर चिलीघान्टेको केरा चाहिँ ल्याइसकेको छ, किन्नुहोस्। निङ्रो मात्र 30 रुपियाँ मुठाको छ हजुरहरू। धेरै के बोल्नु, क्वालिटी जिरो भइसक्यो होला, बोल्ने कति मन थियो। आज त्यस जङ्गल गएको, अब पानी परेर माथि बस्यो, भिडियो पनि बनाएन, खोला नालाले गर्दाखेरि मोबाइल जोगाउने गाह्रो भयो। त्यही हो, टिकटकबाट आउनुहुने सबैजनालाई thank you so much, खुसी हुन्छु, गर्वती हुन्छ तपाईँको माया साथ सपोर्ट देखेर। नयाँ हुन्छ भने सब्सक्राइब गरिराख्नु होला। टिकटकबाट आइराख्नु भएको छ सबैजना, एकदम खुसी लाग्छ, धन्यवाद तपाईँहरूलाई। अब भोलिको भ्लग चाहिँ बिहानै राम्रो भ्लग बनाएर आउँछु होइन, पानी पऱ्यो भने के कस्तो भ्लग आउँछ हेरौँ। आजलाई चाहिँ बिदा हुन चाहन्छु ल, तपाईँहरूलाई बोर पनि हुन्छ। हस् त हजुरहरू, रात परेको कारणले यस्तो भयो आज, खोला नालाको बाटो केरा ल्याउनु जाँदा यस्तो भयो, भिडियो बनाइन। जय चिलीघान्टे, भोलि भेटौँ।